सो नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सदाको बसाइ जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर हामी तपाईँहरूको माझमा फेरि पनि आइपुगिसकेका छौँ। आजको यात्रा छ, आजको भिडियो छ, हामी सुर्खेतको यात्रामा चाहिँ छौँ। आज सुर्खेत जाँदाको रमाइला पलहरू अनि बाटोघाटोको स्थितिहरू होइन, त्यहाँ धेरै समयपछि फेरि पनि जाँदैछु। त्यहाँको अवस्था हरेक कुराहरूलाई चाहिँ हामीले समेटेर भिडियो बनाएका छौँ। सबैजनाले भिडियोलाई अन्त्यसम्म हेरेर साथ सपोर्ट पनि दिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै हामी भिडियोलाई चाहिँ सुरु गर्न जाँदैछौँ। सो हामी आज चाहिँ यतिखेर लक्ष्मी स्टिल लोड गरेर भलुई बजार चाहिँ हामी क्रस गरिसकेका छौँ। अब यहाँबाट हाम्रो जर्नी सुरु भइसकेको छ। बुटोल गएर चाहिँ पारी या बुटोल अब अलि राति पर्दाखेरि चाहिँ हाम्रो बुटोल बजारमै पटके काटिन्थ्यो भनेपछि अहिले बुटोल पारी बुटोलमा चाहिँ हामी बेलबासमा गएर पटके काट्न पर्ने हुन्छ, किनभने कोहलपुरसम्मको नेपालगञ्जसम्मको चाहिँ हाम्रो पर्मिट रहेको छ भनेपछि कोहलपुरदेखि सुर्खेतसम्मको चाहिँ हामीले पटके काट्न पर्ने हुन्छ। सो त्यहाँ गएर पटके काटिसकेपछि हाम्रो यात्रा चाहिँ कन्टिन्यू हुन्छ। फेरि अगाडि मुर्गिया कटेर अगाडि गएर चाहिँ तेल फ्युल ट्याङ्की भर्न पर्ने हुन्छ होइन। त्यसपछि चाहिँ हाम्रो कन्टिन्यू यात्रा त्यो खाना खान रोक्ने मात्रै हो, नत्र भने कन्टिन्यू यात्रा चाहिँ हुने नै छ। सबैजनाले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला के कस्तो छ भिडियोहरू। पछाडि मेरो पछाडि पछाडि एकजना भाइ पनि आउँदैछन्। हामी दुईजना चाहिँ हिँडिरहेका छौँ, दुईटा गाडी, मतलब दुईजनाको मतलब कि दुईटा गाडी। उसको चाहिँ ग्लोरियादेखि थोरै अगाडिको लोड रहेको छ भने मेरो चाहिँ सुर्खेतसम्मको चाहिँ लोड रहेको छ। हामी कोहलपुरबाट चाहिँ दुईटा गाडी विभाजन हुन्छौँ। सो सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला भन्दै भिडियोलाई म अगाडि बढाउन जाँदैछु। बाटो देख्न सकिन्छ, अगाडिको बाटो यसो देखाइदेऊ राजा। सो बाटो अगाडिको बाटो यस्तो छ। बुटोलसम्मको यात्रामा पनि लगभग लगभग कठिनाइ नै छ। बर्घाटतिरको बाटो चाहिँ एकदम क्लियरै छ, भइसक्यो भन्दा पनि हुन्छ। र यताको काम चाहिँ काम तीव्र गति, अब तीव्र त के भन्ने हो र, 6 वर्ष 7 वर्ष टेकिसक्यो होइन। तैपनि अरू बेलाको तुलना भन्दा चाहिँ अहिलेको तुलना अलिकति काम तीव्र भइरहेको छ। सो हाम्रो यहाँनिर औद्योगिक क्षेत्रसम्म चाहिँ बाटो लगभग लगभग कताकति यस्तै यस्तै नै छ। आधाभन्दा बढी चाहिँ बाटो सिङ्गल बाटो बनिसकेको छ। सो यस्तै छ साथीहरू, आज शुक्रबार पनि रह्यो। काठमाडौँको मालको लागि चाहिँ हामी दुईटा गाडी मेरो अगाडि थियो, कुर्न पर्ने हुन्थ्यो। आज लोड भएन भने भोलि शनिबार, त्यस कारणले गर्दाखेरि चाहिँ हामी सुर्खेतको लोड लिएर चाहिँ हिँडिसकेका छौँ। अब बस्नुभन्दा जाऊँ एकचोटि सुर्खेततिरको पनि यसो माहौलहरू बुझौँ होइन, कस्तो छ के छ, काठमाडौँ जति चाहिँ बस्ला नै। सो भन्दै हामी हिँडिसकेका छौँ। यतिखेर हामी बुटोल चौरामा आइपुगिसकेका छौँ। पुरै धुलो मैलो ढक्क मक्क भइरहेको छ सहर है। यो बाटो कामहरू यस्तै छ, लथालिङ्ग बिटको कामहरू पनि भइरहेको छ, साइडको गल्लीको कामहरू पनि भइरहेको छ। यस्तै छ बुटोल बजारै यस्तो छ, हेर्नु ल। सो यहाँबाट चाहिँ हामी अगाडिको भिडियोमा पनि मैले लगभग देखाएको नै थिएँ। यहाँबाट हामी दाहिने लाएर चाहिँ जानुपर्ने हुन्छ। यो जुन फोर लाइन उतापट्टिको बाटो चाहिँ भैरवातिरको बाटो हो। यो चौडा पनि अलिकति सानो भयो क्या। पश्चिम जानलाई चाहिँ जे होस् रमाइलो त रमाइलै हुन्छ, कहिले कसो जानको लागि चाहिँ रमाइलो हुन्छ, तर अलि राति भएपछि गाडीहरू प्राय मात्रामा चाहिँ गाडीहरू नभेटिने होइन। खासै पूर्व जस्तो चाहिँ काठमाडौँ जाँदा जस्तो, पोखरा जाँदा जस्तो चाहिँ गाडीहरू त्यस्तो चापाचाप हुँदैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति नाइटमा हिँड्छु भन्दाखेरि चाहिँ साथीहरू नहुने त्यस्तो चाहिँ हुन्छ। अलिकति जङ्गलको लेभल पनि यताको भन्दा अलिक बढी नै छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अलिक रातिमा हिँड्न थोरै कठिनाइ हो कि जस्तो चाहिँ लाग्छ होइन। तर कहिले कसो आउँदा निकै नै रमाइलो लाग्छ मलाई चाहिँ। अब म प्रायः काठमाडौँ, कहिले कसो पोखरा होइन हिँड्ने मान्छेलाई चाहिँ पश्चिम जाँदाखेरि चाहिँ रमाइलो हुन्छ। सो अब यो बुटोल बजार कटिसकेपछि चाहिँ हामी तिनाउ पुल क्रस गरेर त्यहाँबाट बेलबास हुँदै अगाडि बढ्ने नै छौँ।
यो मिलन चोक। यहाँ फेरि ट्राफिकको पनि मान्दैनन् कि रुल पनि, यताबाट नि हालिदिन्छ उताबाट नि हालिदिन्छ, अनि केही भइहाल्यो भने बल्ल ओ यस्तो भयो उस्तो भयो भन्ने, सब पागल पागल छन्। हो अब यताबाट नि घुसाइदिन्छ यताबाट नि घुसाइदिन्छ होइन। सुर्खेतमा बुलबुले त, सुर्खेतमा बुलबुले ताल लगाइदियो माया यो चिनो रुमाल, सुर्खेतमा बुलबुले ताला लगाइदेऊ माया यो चिनो रुमाल, यस्तो हो क्या होइन। सो यहाँ पनि पटक्कै काट्छ, तर अब यहाँ चाहिँ अफिस टाइममा अलिकति भिडभाड हुन्छ। सो आरटिओ यहाँ पटक्कै काट्ने ठाउँ, यतापट्टि चाहिँ ए यता देखान ए पटक्कै काट्ने आऊ। सो हामी चाहिँ पारी यातायातमा नै गएर काट्नेछौँ होइन, किनभने त्यहाँ अलिकति भिडभाड हुँदैन, पार्किङ गर्ने ठाउँ छ, यहाँ चाहिँ बाटोमै राख्न पनि हुन्छ। सो यो चाहिँ बस पार्क हामीले देख्न सकिन्छ, बस पार्क सँगसँगै लगत्तै हस्पिटल लाइन पनि हामीले देख्न सकिन्छ। अञ्चल हस्पिटल बन्दैछ,
बन्दै गरेको बन्दै गरेको 12 तले।
12 तले भवन हो। किन रोकाइरह्यो यो ट्रकलाई फेरि यस्तो बिच बाटोमा? रोकेको हो कि ट्राफिकले रोकाएको हो कि?
यो चाहिँ ट्राफिक चौक, यहाँबाट हामी
कहाँ ट्राफिक चोक? ट्राफिक चोकको त अगाडि हो, हस्पिटल लाइन चोक हो, यो नेपालगञ्ज रोड चोक हो, ट्राफिक चोक अगाडि हो नि।
अब हामी जाँदैछौँ पश्चिम।
सो यतिखेर चाहिँ हामी बेलबास यातायातमा चाहिँ आइपुगिसकेका छौँ। साथीलाई चाहिँ मैले त्यहाँनिर पठाइ खान पठाइसकेको छु। सो एकजना चाहिँ उसको त थाई पर्मिट भएर होला होइन, उहाँ चाहिँ अगाडि जानुभएको छ, बिस्तारै बिस्तारै जाँदै गर्नु भनेर चाहिँ मैले भनिसकेको छु। सो यहाँबाट हामी हिँडिसकेपछि एकछिन फेरि पेट्रोल पम्पमा मुर्गिया कटिसकेपछि अगाडि पेट्रोल पम्पमा चाहिँ थोरै केही बेर चाहिँ हामी भुलिन्छ। सो त्यसपछि चाहिँ हामी कन्टिन्यू नै हिँडिन्छ। खाना सायद आज हेरौँ अब कहाँसम्म हुन्छ, सकेसम्म चाहिँ अलि 9 बजे 10 बजेतिर चाहिँ खाने विचार चाहिँ हो मेरो होइन। कस्तो हुन्छ, साथी अगाडि जाँदैछ, म चाहिँ प्रायः यो रुटको मान्छे नै होइन भन्दा पनि हुन्छ होइन, किनभने प्रायः म चाहिँ यो रुटमा हिँडेको छैन नि त। त्यस कारणले गर्दा म साथीले जति भन्छ त्यो हिसाबले चाहिँ हामी हिँडिन्छ। सो भिडियोलाई चाहिँ हेर्नु होला। नेपालगञ्जसम्मको यात्रा रहेको छ, नेपालगञ्ज होइन हाम्रो